साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। माननीय मन्त्री महावीर पुनले आज राष्ट्रिय सभाका बुढाखाडा मान्यज्यूहरूलाई मजाले सम्झाउनु भएको छ। क्या चित्त बुझ्ने तरिकाले चाहिँ आफ्नो भनाइ राख्नु भएको छ। साथीहरू, मैले भिडियो यहाँनिर पुरा भिडियो राखेको छु, तपाईँहरूले भिडियो पुरा हेर्नुहोस् अनि तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला। अनि हामीलाई टिकटक, फेसबुक र युट्युबमा चाहिँ मेरो मल्ल न्युज नेटवर्क छ, सब्सक्राइब र फलो गरेर नबिर्सनु होला। आउनुहोस् एकैछिन मन्त्री महावीर पुनको भनाइलाई हेरौँ साथीहरू।
म चाहिँ अमेरिकाबाट फर्केपछि 2057 सालतिर मैले चाहिँ नेपालको गाउँ गाउँमा यो इन्टरनेट भन्ने चिज भर्खरै भर्खरै काठमाडौँ पोखरातिर यस्तो सहर बजारतिर आउँदै थियो। त्यति बेला चाहिँ म चाहिँ प्रविधि क्षेत्रमा लागेको हो र गाउँ गाउँमा इन्टरनेट पुर्याउने भनेर लागियो। त्यति बेला पनि धेरै यस्तो भयो, खास गरी सरकारको के अरे अनुमतिको बिना पनि, अनुमति नलिकन अब त्यसलाई चाहिँ एक किसिमले भन्ने हो भने अवैधानिक तरिकाले मैले चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउन सुरु गरेको हो। किनभने त्यति बेला द्वन्द्वको काल थियो, माओवादी द्वन्द्वको काल थियो। अनि त्यति बेला चाहिँ सोझै यहाँको मन्त्रालयहरूले चाहिँ यो अनुमति दिन मिल्दैन भनेर चाहिँ उहाँहरूले प्रष्टै सञ्चार मन्त्रालयले त्यो चाहिँ के अरे भनेको हुनाले मैले चाहिँ गाउँ गाउँमा मेरो खास गरी आफ्नै गाउँ वरिपरि दुई चारवटा पाँच सातवटा गाउँमा यसो सुरु गरौँ भनेर सुरु गरेको हो। तर त्यो सुरु गरेपछि यति यसको चाहिँ महत्त्व भयो कि गाउँलेहरूले जतासुकैबाट नेपालभरिबाट त्यसको चाहिँ माग गर्न थालेपछि त्यसो बिस्तारै बढ्दै गयो। र यसरी काम गर्दै जाने क्रममा 2067 सालतिर मलाई चाहिँ यो नेपालमा यो अनुसन्धान नवप्रवर्तन भन्ने चिज साह्रै खाँचो रहेछ, यो चाहिँ हुँदै हुँदो रहन्छ पहिलो कुरो भन्ने कुरा थाहा भयो। त्यो पनि कसरी थाहा भयो भने नेपालमा त्यति बेलातिर चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने, विदेश जाने रोजगारीको लागि यस्तो किसिमको एकदमै सुरुवात भयो, हुल नै लाग्न थाले। त्यति बेला मैले चाहिँ अब उनीहरूलाई रोक्नको लागि उपाय खोज्दै जाने क्रममा चाहिँ मैले के देखेँ भने यो नवप्रवर्तन अनुसन्धान आविष्कार भन्ने चिज नगरेसम्म देशको चाहिँ अर्थतन्त्र नबढ्ने रहेछ। देशको अर्थतन्त्र नबढेसम्म यो हुल, विदेशी हुल यो रोकिँदैन रहेछ भन्ने मेरो चाहिँ त्यति बेलाको चाहिँ निष्कर्ष भएको हुनाले म चाहिँ यो चाहिँ अनुसन्धान आविष्कारतिर लागेको हो। र 2023-67 सालदेखि निरन्तर रूपमा 2074 सालसम्म मैले सिंहदरबार चाहिँ मजासँग 5, 6, 7 वर्ष जति, 6 वर्ष जति सिंहदरबारको चाहिँ चाकरी गरेको हो। सिंहदरबारको बेसरी चाकरी गरेँ, सबै नेताहरूको ढोका ढोका गएँ, मन्त्रालयमा त जाने कुरै भएन, के अरे नजाने कुरै भएन। म नेताजीहरूको डेरा डेरा कहाँ छ भन्न खोज्दै खोज्दै अनि धेरै 7 वर्षसम्म चाकरी गरेको। सबैलाई अनुरोध गरेँ, यस्तो किसिमको केन्द्र खोल्नु पर्यो तपाईँहरूले, यो खोले नखोलेसम्म देशको चाहिँ अर्थतन्त्र नबढ्ने भयो, देशमा उद्योग धन्दा उद्यमीहरूको चाहिँ विकास नहुने भयो, त्यस कारणले यो खोल्नु पर्यो तपाईँहरूले भन्ने त्यति भन्नलाई चाहिँ 7 वर्ष बिताएको मान्छे हो म चाहिँ। अनि सबै नेताले चिन्नुहुन्थ्यो त्यति बेलाको, किनभने सबैलाई छोडेकै होइन मैले। अब त्यसो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि 7 वर्षसम्म अब नेताजीहरूको चाकरी गर्दाखेरि पनि केही सिप लागेन, यो होला हुने छाँटै देखिनँ। त्यसो भएर म चाहिँ खास गरी आफैले यो आविष्कार केन्द्र खोल्ने भन्ने किसिमले त्यतातिर लागेको हो, सकेर लागेको होइन। आविष्कार केन्द्र खोल्नुको लागि पैसा भएर कसैले दिएर लागेको होइन। आविष्कार केन्द्र खोल्दाखेरि हाम्रो चाहिँ उसमा चाहिँ ब्याङ्कको खातामा 1000 रुपियाँ थियो, त्यो 1000बाट सुरु भएको हो है। अब कहानी लामो छ, त्यो छोटो गरौँ। अब हुँदा हुँदै त अब आफू आविष्कार केन्द्र खोलियो, त्यसपछि चाहिँ वीरगन्जको कृषि औजार कारखाना, त्यो पनि प्रविधिकै कुरा हो, प्रविधि चाहिन्छ, कृषकहरूलाई चाहिने प्रविधि भनेर नै मैले चाहिँ त्यसमा हात हालेको हो। र अब त्यसले पनि अब त्यस्तो कारखाना चलाउनेपट्टि पनि लाग्यो। अब यहाँ म के यो किन यो ब्याकग्राउन्ड भन्दैछु भने यदि पहिलेका सरकारहरूले चाहिँ मलाई चाहिँ मैले भनेको कुराहरू यसो सुनिदिएको भए, होइन, यसो अलिकति चाखसम्म दिएको भए चाहिँ मैले चाहिँ अहिले त्यो आविष्कार केन्द्र खोल्नु पनि पर्ने थिएन, अनि त्यो के अरे वीरगन्जको कृषि औजार कारखाना चलाउनु पनि थिएन। र अब हुँदा हुँदा चाहिँ अहिले यो म यो सांसद पनि हुनुपर्ने थिएन, मन्त्री पनि हुनुपर्ने थिएन। अब लेखेको रहेछ के रहेछ भन्दाखेरि मलाई सांसद र मन्त्री हुन लेखेको रहेछ, अनि त्यही भएर चाहिँ पुरानो सरकारहरूले वास्ता नगरेको रहेछ भन्ने कुरो यसरी चाहिँ मैले चित्त बुझाएको छु। कसैले पनि गरेको होइन। तपाईँहरू विभिन्न पार्टीबाट हुनुहुन्छ होला, तपाईँहरूसँग पनि धेरै कुरा भएको होला, कसैले पनि गरेकै होइन, वास्ता गरेकै होइन। त्यसै भएर म चाहिँ विरक्ति र आविष्कार केन्द्र खोल्या हो त्यो। अनि त्यो विरक्तिको आधारमा म चाहिँ कृषि औजार कारखाना पनि चलाइदिन्छु भनेर लागेको हो, सरकारको एक पैसा नलिकन। अब यसमा के छ भनेदेखि अब तपाईँहरूको यो धन्न भाग्यले यतातिर डोरायो भनौँ न, अब भाग्यमा विश्वास त गर्दिनँ म, तर एउटा अवस्था चाहिँ त्यसरी सिर्जना भएको हो। अब यहाँ विभिन्न माननीयज्यूहरूले प्रश्न राख्नु भएको छ, धेरैले राख्नु भएको छैन, केही केही माननीयज्यूहरूले राख्नु भएको छैन, धेरैले राख्नु भएको छैन। जे होस्, जे राख्नु भएको छ त्यसको चाहिँ जवाफ दिन चाहन्छु। अब एकजना सुरुमा के अरे प्रश्न राख्ने माननीयज्यूको नाम चाहिँ यहाँ लेख्नु बिर्सेछ। उहाँको माग के थियो भने यो अहिलेको बजेट चाहिँ सरकारले विज्ञान मन्त्रालयलाई 4 अरब भनेर छुट्याएको छ, अनि त्यो भनेको पुँजीगत खर्चको 1%मा 4 अरब पर्छ। र त्यसमा चाहिँ के छ त भन्दाखेरि यो अहिलेसम्म पहिलेदेखि नै सञ्चालन भइरहेका केही कार्यक्रमहरूलाई छुट्टै बजेट भनेर छुट्याएको छ। त्यो भनेको करिब 60 करोड रुपियाँ पहिला चलिरहेको कार्यक्रमहरूलाई र बाँकी 3 अरब 40 करोड रुपियाँ चाहिँ अबन्नमा राखेको छ। किनभने यो बजेट जेठ 15 गते आउँदाखेरि त के गर्ने कसो गर्ने भन्ने त थाहै थिएन, मन्त्री पनि थिएन, होइन, केही पनि थाहा थिएन। त्यसैले यो अबन्नामा किन राखियो भन्ने जुन प्रश्न छ त्यो प्रश्न के हो भने उति बेला केही पनि थिएन। यही यो 60 करोड रुपियाँको यो बजेटको पुस्तिकामा त्यो पनि पहिला चलिरहेको पुरानो कार्यक्रमहरूलाई सञ्चालन गर्नुको लागि र अब नयाँ कार्यक्रम के हुन्छ कसैलाई पनि थाहा नभएको हुनाले यो 3 अरब 40 करोड रुपियाँ यो चाहिँ अबन्डामा राखेको हो। र यो चाहिँ वैज्ञानिक भएन भन्ने कुरा छ, वैज्ञानिक त भएन, तर अबन्डामा राखेर पनि काम गर्ने चलन रहेछ। त्यसकारणले यो चाहिँ के अरे कानुन विपरीत पनि भएन होला जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूले उठाउनु भएको थियो। र अब यसमा यो 3 के अरे 3.5 अरब भनौँ, यति रुपियाँ यो कसरी खर्च गर्ने भन्ने कुरामा धेरैलाई चाहिँ एकदमै अचम्मै लागेको छ। किनभने अहिलेसम्म यो 3.5 अरब पैसा उठेकै थिएन। बड्डीमा चाहिँ 1 अरब रुपियाँ पैसा छुट्याएको थियो। अहिलेसम्मको इतिहासमा विज्ञान प्रविधिको लागि भनेर 1 अरब रुपियाँ छुट्याएको थियो, त्यो पनि खर्च नभएर त्यो चाहिँ 2080मा को कार्यक्रममा छुट्याएको थियो, त्यो पनि खर्च गर्ने ऐन नबनेर चाहिँ के भयो भन्दाखेरि त्यो अर्थ मन्त्रालयले त्यति बेला युनिभर्सिटीहरूलाई त्यो अरब पनि बाँडिदियो, के गर्ने अब ऐनै छैन के छैन कसरी गर्ने भनेर। अब त्यसरी 3.5 अरब 4 अरब रुपियाँ बजेट छुट्याउँदाखेरि धेरैलाई अचम्मै लागेको छ र यो बजेट कहाँबाट कसरी खर्च होला भन्ने कुरा छ है। मैले के भनिराखेको छु भने यो 4 अरब भनेको त यो टिको लाउने भन्छ, दसैँमा यसो टिको लाउने चाहिँ हो, यसले चाहिँ केही हुँदैन भन्ने चाहिँ छ। तर अहिलेको अवस्थामा यो 4 अरब रुपियाँ पनि धेरै भयो। यो किन धेरै भयो भन्दाखेरि अब ऐन कानुन केही नियमावली केही पनि छैन, बल्ल सुरु भयो। म मन्त्री भएपछि अब 1-2 हप्तादेखि हामी चाहिँ यसको चाहिँ ऐन बनाउँदैछौँ, नियमावली बनाउनु पर्यो। नियमावली नबनाएसम्म, ऐन नबनाएसम्म खर्च गर्नै पाउँदैन, 1 रुपियाँ पनि खर्च गर्न पाउँदैन, त्यो पैसा त त्यहाँ बसिरहन्छ।
त्यसैले अब फेरि ऐन नियमावली नबनाइकन खर्च गर्यो भने भोलि अख्तियारले समात्छ। त्यस कारणले यो अहिले चाहिँ यो अवस्थामा छ। र यो पैसा चाहिँ विश्वविद्यालयहरूलाई, उहाँ मान्यजीको प्रश्न के थियो भने विश्वविद्यालयहरूलाई, युवा वैज्ञानिकहरूलाई यो कसरी जान्छ हैन, अनि डाक्टर मिङमा शेर्पा जस्तो एकदमै वैज्ञानिक, एकदमै विद्वानलाई चाहिँ कसरी चाहिँ के अरे सहयोग गर्न सकिन्छ जस्ता यस्ता वैज्ञानिकहरू धेरै छन्, दुःख पाएका, त्यो पनि प्रश्न गर्नुभएको थियो। र यो बजेटमा चाहिँ स्पष्ट कार्यक्रम आएन भन्नुभएको थियो। स्पष्ट कार्यक्रम नआउने कारण त त्यही हो कि यो के गर्ने भन्ने कसैलाई पनि थाहा छैन, एकदम पजल जस्तो छ अहिले है। अब यसलाई चाहिँ हामीले जोडजाड गर्नुपर्ने छ। र उहाँको अर्को प्रश्न के थियो भने यो अब्जर्भेटरी जस्तो कुराहरूमा हैन, विद्यार्थीहरूलाई पढ्ने किताब छैन, यस्ता कार्यक्रमहरूमा चाहिँ किन खर्च गर्ने भन्ने कुराहरू थियो। अब मेरो उत्तर के छ भनेदेखि यो विश्वविद्यालय युवा वैज्ञानिकहरूलाई कसरी गर्ने भन्ने कुरामा हामीले चाहिँ प्रष्ट धारणा चाहिँ बनाएका छौँ। अबसम्म अहिलेसम्म जो जति युवा वैज्ञानिकहरूले केही गर्छु भन्नेहरूले दुःख पाए, मैले पनि बेसरी दुःख पाएकै हो हैन, पाउनुसम्म दुःख पाएको हन्ड्रेड ठक्कर। अब कति त कता पुगिसके, तर म चाहिँ यहीँ छु हैन। र अब यिनीहरूले चाहिँ दुःख पाउनु नपरोस्, सकेसम्म यिनीहरूलाई मद्दत गर्ने भन्ने किसिमको कार्यक्रमहरू ल्याएर चाहिँ हामीले गर्नुपर्नेछ। र जस्तो डाक्टर मिङमा शेर्पा जस्तो अथवा यहाँ धेरै विद्वानहरू छन्, उनीहरूको वैज्ञानिकहरू छन्, उनीहरूलाई कसरी चाहिँ सहयोग गर्ने, उनीहरूबाट कसरी फाइदा लिने भन्ने कुराहरू छ चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। र विश्वविद्यालयहरूलाई कसरी मद्दत गर्ने भन्ने कुरामा के छ त भन्दाखेरि हामीले यो इनोभेसन सेन्टर भनेर विश्वविद्यालयहरूमा पनि चाहिँ राख्ने भनेका छौँ। तर कस्तो विश्वविद्यालयमा राख्ने भन्दाखेरि जुन विश्वविद्यालयले राम्रो कार्यक्रम ल्याएर ढङ्ग पुर्याउँछ भने त्यस्तालाई दिने, त्यत्तिकै भागबन्डा गरेर विश्वविद्यालयलाई यति यति रुपियाँ भनेर चाहिँ त्यसरी भागबन्डा चाहिँ नगर्ने। त्यसैले अहिलेको यो वर्षमा हामीले 3-4वटा विश्वविद्यालयहरूको कसले ल्याउँछ, राम्रो कार्यक्रम ल्याउनु पर्यो, यसरी चाहिँ इनोभेसन सेन्टर खोल्छु, यसरी चलाउँछु भन्ने किसिमको। अनि त्यसको चाहिँ हामीले कार्यविधिहरू पनि बनाउला र कस्तोलाई चाहिँ विश्वविद्यालयले कस्तो कार्यक्रम ल्यायो भने चाहिँ यो बजेट छुट्याइदिने, कति बजेट छुट्याइदिने भन्ने कुरा त उनीहरूले ल्याउने कार्यक्रममा भर पर्छ। यति नै भन्ने बराबर बाँडिदिने भन्ने चाहिँ हुँदैन। कार्यक्रमको